नमस्कार। मलाई सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण आदरणीय मित्रहरूमा म मदन तामाङको तर्फबाट सुमधुर सम्झना अनि न्यानो माया टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। लामो समयपछि आज पुनः तपाईहरूको साथमा जोडिने प्रयासले उपस्थित भएको छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ जसरी बसिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो आफ्नो आफन्त, घर परिवार सबैलाई सुरक्षित राख्दै आफू पनि सुरक्षित भएर बसिदिनुहोला। किनकि यो बर्सातको समय निकै नै प्राकृतिक प्रकोपहरूले हामीलाई दुःख दिइरहेको छ। दिनानुदिन आउने विपदले हामीलाई एकदमै दुःख दिइरहेको छ। यो दुःखद समय, यो दुःखद घडीहरूमा हामीले सामना गर्दै आफू सुरक्षित भएर आफ्ना आफन्तहरूलाई सुरक्षित राख्दै अगाडि बढ्नुपर्ने जो दिनहरू छ त्यसलाई हामीले पूर्ण रूपमा पालना गर्दै अगाडि बढौँ भन्दै म यहाँहरूको माझमा जोडिन यस कारणले चाहेको हुँ कि धेरै लामो समय पहिला लगभग 2073 सालतिर रचना गरेको एउटा गजल वाचन गरेर यहाँहरूलाई सुनाऊ कि भन्ने एउटा मनसाय भयो र मैले यहाँहरूलाई यो गजल वाचन गरेर सुनाउने हेतुले यहाँहरूसँग जोडिएको छु। मेरो गजल सुनिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ, कृपया तपाईँको प्रतिक्रिया पाएँ भने त्यो प्रतिक्रियाले मलाई अर्को गजलहरू रचना गर्न सहयोग मिल्नेछ, ऊर्जा मिल्नेछ भन्दै आज म यहाँहरूलाई मेरो गजल राख्न लागिरहेको छु। कृपया सुनिसकेपछि प्रतिक्रिया दिनुहोला भन्दै मेरो गजल यसरी सुरु हुन्छ। कानुनको ठेलीबाट न्यायको पाना हरायो, कानुनको ठेलीबाट न्यायको पाना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो। कानुनको ठेलीबाट न्यायको पाना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो। गरिब नै थिचोमिचो ढक अनि तराजुको, गरिब नै थिचोमिचो ढक अनि तराजुको, नहुनेलाई गरी खाने पाथी माना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो। रोपेर मलजल गरी फलाउँछन फल, रोपेर मलजल गरी फलाउँछन फल, पाकेर खाने बेला त रूखमा दाना हरायो, नहुनेलाई गरी खाने पाथी माना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो, कानुनको ठेलीबाट न्यायको पाना हरायो। संस्कृति नै कुल्चिएर रमाउन थाले मान्छे, संस्कृति नै कुल्चिएर रमाउन थाले मान्छे, सत्य बोल्ने गाइने दाईको त्यो गाना हरायो, पाकेर खाने बेला त रूखमा दाना हरायो। अन्तिम शेर, धेरै नै बने झेलखाना अनि कानुन पनि, धेरै नै बने झेलखाना अनि कानुन पनि, तर खै अपराधी थुन्ने झेलखाना हरायो, सत्य बोल्ने गाइने दाईको त्यो गाना हरायो, पाकेर खाने बेला त रूखमा दाना हरायो, कानुनको ठेलीबाट न्यायको पाना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो, यहाँ सत्यको त भलो हुने जमाना हरायो। हस्, धन्यवाद। कृपया एकदमै सजग भएर बसिदिनुहोला। कुन ठाउँमा बस्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोला। आफ्नाहरूलाई सुरक्षित राख्नुहोला, आफू पनि सुरक्षित भइदिनुहोला भन्दै यो विपदको समय छ, विपत्तिलाई हामी सबै मिलेर सामना गर्न सक्नुपर्दछ। हामी सबै मिलेर यो दुःखलाई, यो विपत्तिहरूलाई सामना गर्दै अगाडि बढौँ। आफू सुरक्षित रहनुहोला, आफ्नालाई सुरक्षित राख्नुहोला भन्दै आज म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। पुनः अर्को भेटमा बातचित गर्ने नै छौँ।